नमस्कार साथीहरू, आज हामीहरूले स्याडो बैंकिङ र मोडर्न ब्याङ्किङ भनेको के हो, यो बिचमा डिफरेन्स के के छ त्यसको बारेमा हेर्छौँ। शब्दबाटै थाहा हुन्छ स्याडो बैंकिङ। स्याडो भनेको छायामा परेको हैन, छाया भन्नाले यो आधिकारिक नभएको तर चलन चल्तीमा रहिरहेको भनेर बुझ्न सकिन्छ। मोडर्न ब्याङ्किङ भनेको अहिले हामीले प्रयोग गरिरहेको, हामीले जुन ब्याङ्कमा सुविधाहरू लिइरहेका छौँ आधिकारिक रूपमा खाता खोलेर, ती सबै मोडर्न ब्याङ्किङ सर्भिस भयो, ब्याङ्कले दिने सर्भिस। छाया ब्याङ्किङ भनेको बैङ्क जस्तै वित्तीय सेवा हैन, बैङ्कले जस्तै काम गर्छ, जस्तै ऋण लिने, ऋण दिने, लगानी गर्ने, वित्तीय मध्यस्थता गर्ने, तर बैङ्कको रूपमा इजाजत प्राप्त नगरेको वा परम्परागत बैङ्किङ नियम अन्तर्गत पूर्ण रूपमा नपर्ने संस्था वा गतिविधिलाई जनाउँछ स्याडो ब्याङ्किङ भनेको। दर्ता भएर सञ्चालन भएको छैन हैन निश्चित नीति नियममा, तर बैङ्कले गर्ने कार्यहरू गर्छ भने त्यो संस्था गतिविधिलाई स्याडो ब्याङ्किङ भनिन्छ। यो बैङ्किङ नियमको दायराभन्दा बाहिर कम नियमनमा सञ्चालन वित्तीय संस्था हो, जस्तै mutual fund, hedge fund, finance company, leasing company यिनी भए। मोडर्न ब्याङ्किङ भनेको आधुनिक बैङ्किङ सेवा भनेको हैन डिजिटल प्रविधि र सूचना प्रणाली प्रयोग गरी ग्राहकलाई छिटो, छरितो, सुरक्षित र प्रभावकारी रूपमा उपलब्ध गराइने बैङ्किङ सेवा हुन्, जसमा के प्रयोग गरिन्छ? सूचना र सञ्चार प्रविधि प्रयोग गरिन्छ। प्रविधि प्रयोग गरेर सहज, गुणस्तरीय, छिटो, सुरक्षित सेवा प्रदान गर्न प्रयास गरिन्छ। यसका उदाहरणहरू mobile banking, internet banking, ATM card, connect IPS, QR payment हुन्। यो बिचको डिफरेन्स हेरौँ। डिफरेन्स अब नियमन र नियन्त्रणको आधारमा आधुनिक बैङ्किङ पूर्ण रूपमा नेपाल राष्ट्र बैङ्कद्वारा नियमन र नियन्त्रित हुन्छन्। यसमा कडा कानुनी प्रावधान र निगरानी हुन्छ आधुनिक ब्याङ्किङमा। छाया ब्याङ्किङमा बैङ्किङ सेवा त प्रदान गर्छ, तर परम्परागत बैङ्कहरू जस्तो केन्द्रीय बैङ्कको निगरानी हैन वा नियमनमा रहँदैन आधुनिक ब्याङ्किङ जस्तो। नेपालमा सहकारी संस्था र गैर ब्याङ्किङ वित्तीय संस्थाहरू यसको केही अंश ओगटेका छन्। जम्मा वा सङ्कलन, डिपोजिट एन्ड फन्डिङ। आधुनिक ब्याङ्किङले सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्न बैङ्किङ फाइनेन्स प्राप्त संस्थाहरू मात्र आधिकारिक हुन्छन्। बैङ्कबाट लाइसेन्स प्राप्त संस्थाहरू मात्र आधिकारिक हुन्छन्। छाया ब्याङ्किङमा यसमा सर्वसाधारणको निक्षेप नभई लगानीकर्ता वा अन्य स्रोतबाट कोष जम्मा गरिन्छ। जोखिम र सुरक्षाको दृष्टिकोणले आधुनिक ब्याङ्किङ सुरक्षित हुन्छ हैन, जोखिम कम हुन्छ, किनकि केन्द्रीय बैङ्कले विभिन्न सुरक्षा संयन्त्रहरू जस्तै डिपोजिट इन्सुरेन्सको व्यवस्था गरेको हुन्छ। छाया ब्याङ्किङमा बढी जोखिम र कम सुरक्षा हुन्छ, किनकि केन्द्रीय बैङ्कको जमानत नहुने भएकाले यी बैङ्कहरूमा वित्तीय सङ्कट र जोखिम आइपर्दा समाधान गर्न गाह्रो हुन्छ, जस्तै हुन्डी, ढुकुटी, लाइसेन्स, पारदर्शिता। पारदर्शिता पनि आधुनिकमा उच्च, अति उच्च र नियमित अडिट हुन्छ हैन। परम्परागतमा कम पारदर्शी र अनौपचारिक हुन्छ, जोखिम बढी भइहाल्यो। सेवाग्राही आम सर्वसाधारण र कर्पोरेट क्षेत्र हुन्छन् हैन यी सेवाग्राहीहरूमा आधुनिक ब्याङ्किङमा। अनि परम्परागत ब्याङ्किङमा विशेष लगानीकर्ताहरू, विशेष समूह सक्रिय रहेको हुन्छ। यसरी हामीले आज स्याडो ब्याङ्किङ र मोडर्न ब्याङ्किङको बारेमा पढ्यौँ। मोडर्न ब्याङ्किङ भनेको अहिले हामीले प्रयोग गरिरहेको आधिकारिक रूपमा खाता खोलेर जुन जुन सेवा प्रयोग गरिरहेका छौँ त्यही सम्झिँदा हुन्छ। स्याडो ब्याङ्किङ भनेको जस्तै हाम्रो पहिला गाउँघरमा ढुकुटी बस्ने हुन्थ्यो होइन, ढुकुटी बसेर सबैले पैसा जम्मा गर्ने, एउटा लैजाने फेरि अर्को लैजाने, त्यस्तो समूह बनाउने हुन्छ होइन। म्युचुअल फन्डहरू भयो, यो भयो। Thanks for watching. Video कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। Bye bye, take care.